नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी computer operator practical examination sample set 1 को HTML सँग रिलेटेड क्वेसन सल्भ गर्न गइरहेका छौँ, जुन ictrends.com मा पब्लिस गरिएको छ। यसको ए नम्बरको क्वेसन जुन वर्ड थियो, 2 नम्बरको बी नम्बरको क्वेसन एक्सेल र सी नम्बरको क्वेसन डाटाबेस एक्सेसको चाहिँ हामीले अलरेडी सल्भ गरिसकेका छौँ। यो भिडियोहरू तपाईँले पोजिटिभ भाइब्स च्यानलमा पाउन सक्नुहुन्छ। र आज चाहिँ हामी डी नम्बरको क्वेसन जुन चाहिँ डी नम्बरको क्वेसन पावर पोइन्टलाई हामी स्किप गरिदिन्छौँ र ई नम्बरको क्वेसन HTML को चाहिँ गर्छौँ हामी है। डी नम्बरको किनभने पावर पोइन्टको चाहिँ त्यति गाह्रो हुँदैन यो है, जस्ट स्लाइड बनाउने कुराहरू मात्र हुन्छ यसमा चाहिँ, त्यो हुनाले हामी ई नम्बरतिर जान्छौँ। र ई नम्बरको कुरा गर्दाखेरि HTML को छ यो। HTML को चाहिँ कस्तो छ भन्दाखेरि कम्प्युटर अपरेटरमा मात्र आउँछ HTML को क्वेसनहरू चाहिँ। यदि तपाईँ सहायक कम्प्युटर अपरेटरको इक्जाम दिनुहुन्छ भने चाहिँ उनीहरूको सिलेबसमा चाहिँ HTML को छैन है, वेबबाट क्वेसन आउँदैन एसिस्ट्यान्टमा चाहिँ, तर यो चाहिँ कम्प्युटर अपरेटरको लागि चाहिँ हेल्पफुल हुनसक्छ। सो अब लागौँ टपिकतिरै। सबभन्दा पहिला यहाँ के भनेको छ भने ई नम्बरमा write HTML code in notepad to create following web page अनि सेभ चाहिँ HTML underscore यो सिम्बल नम्बर भनेको छ। सबभन्दा पहिला त एउटा फाइलै बनाउनु पर्यो है, HTML file, र त्यसलाई सेभ गर्नु पर्यो। HTML underscore your symbol number भनेको छ। सिम्बल नम्बर चाहिँ हाम्रो 1 देखि 7 सम्म अलरेडी छ र यो चाहिँ नोटप्याडमा सिम्पली लेख्दा हुन्छ, यो नोटप्याडमा लेख्दा हुन्छ। विन्डोजको बिल्ट इन टेक्स्ट एडिटर हो नोटप्याड चाहिँ, तर म चाहिँ यहाँनिर नोटप्याड प्लस प्लस यो चाहिँ मलाई अलिकति सजिलो लाग्ने भएर यसमा देखाउन गइरहेको छु सल्युसन चाहिँ। र अब यसमा कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ HTML फाइलै सेभ गरौँ है। HTML sorry हेडदेखि स्टार्ट गरौँ। हेड टाइटल राखौँ HTML solution ICT trends भनेर राखिदिन्छु र यसलाई टाइटललाई क्लोज गरिदिनुहोस् यहाँ गएर, र यहाँ गएर हेडलाई पनि क्लोज गरिदिनुहोस् है। अब बडी स्टार्ट गरौँ। बडी स्टार्ट गरेँ मैले र बडीलाई क्लोज गरिदिउँ। यहाँ गएर HTML लाई पनि क्लोज गरिदिन्छु म है। अब यो चाहिँ मैले स्याम्पल मात्र बनाएँ HTML file. अब यसलाई सेभ गर्नु भनेको छ, सेभ गरौँ। सेभ गर्दाखेरि चाहिँ हाम्रो डेस्कटपमा अलरेडी फोल्डर क्रिएट गरेका छौँ हामीले। यो चाहिँ सिम्बल नम्बर सहितको फोल्डर छ 1 देखि 7 सम्म। यहाँनिर फाइलको नाम के दिनु भनेको छ यसले भन्दाखेरि HTML underscore symbol number है, 1 2 3 4 5 6 7 र .html चाहिँ यसको एक्सटेन्सन हुनुपर्छ है। .html अथवा .htm राख्दा पनि केही फरक पर्दैन। सेभ गरिदिनुहोस् यसलाई। यो चाहिँ एज HTML आउने बित्तिकै यसको चाहिँ लेआउट अलिकति चेन्जेस भएको देख्न सक्छौँ हामी यहाँ। अब क्वेसनतिर लाग्दाखेरि हेड सेक्सनसम्म हामीले केही गर्नु परेन, बडीमा चलाउँछौँ हामी। बडीमा चल्दाखेरि क्वेसनतिर एकचोटि फेरि हेरौँ। क्वेसनमा create a scrolling text ICT trends, यो टेक्स्टलाई चाहिँ स्क्रोलिङ हुनु पर्यो अनि टप अफ वेब पेज भनेको छ। वेब पेजको टपमा चाहिँ ICT trends computer operator exam preparation भनेको छ है। यसलाई चाहिँ गर्नु पर्यो हामीले। ICT trends, फेरि हेरौँ, ICT trends computer operator exam preparation है, कम्प्युटर अपरेटर इक्जाम प्रिपरेसन भनेको छ। यसलाई चाहिँ के गर्नु पर्यो हामीले भन्दाखेरि स्क्रोल गर्नु पर्यो भनेको छ। स्क्रोलिङको लागि चाहिँ मार्क्यु युज गर्नुपर्छ हामीले चाहिँ। मार्क्यु भन्ने ट्याग छ, MARQU marquee, अनि यसको बिहेभियरहरू चाहिँ हामीले यहाँ स्पेसिफाई गर्नु पर्यो। तिनवटा बिहेभियर हुन्छ नर्मली चाहिँ, स्क्रोल हुन्छ, अल्टरनेट हुन्छ, स्लाइड हुन्छ है। अब यहाँ चाहिँ यसले के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ स्क्रोलिङ टेक्स्ट भनेको छ, त्यो हुँदाखेरि हामीले स्क्रोलै गरिदिए हुन्छ। Behaviour marquee behaviour equals to scroll है। अनि स्क्रोल केलाई गर्ने भन्दाखेरि यो टेक्स्टलाई, यो चाहिँ मार्क्यु ट्यागको चाहिँ बिचमा हुनु पर्यो है। मार्क्युलाई क्लोज गरिदियौँ हामी है। यति भइसकेपछि एउटा स्क्रोलिङ टेक्स्टको लागि चाहिँ यो कोड गऱ्यौँ हामीले। अब 2 नम्बरमा के भनेको छ भने display any image in 400 by 300 pixel, अनि यो स्क्रोलिङ टेक्स्टभन्दा तल भनेरले है। अब तल भन्ने बित्तिकै लाइन ब्रेक गर्नु पर्यो हामीले। लाइन ब्रेकको लागि BR tag use गरौँ यहाँ। अनि इमेज इन्सर्ट गर्नको लागि चाहिँ हामी IMG tag use गर्छौँ यहाँनिर। IMG SRC, SRC भनेको सोर्स हो यो चाहिँ। यसको लागि चाहिँ फुल पाथ दिनु जरुरी छ। यदि तपाईँको चाहिँ त्यहाँनिर टेक्स्टहरू तपाईँको HTML file र इमेज सँगै छैन भने चाहिँ फुल पाथ दिनु पर्यो तपाईँले, इमेजको लोकेसन कहाँनिर छ यो लोकेसन भनेर हैन। यसको लोकेसन चाहिँ हामीले जस्तै प्रोपर्टिजमा गएर हेऱ्यौँ भने चाहिँ लोकेसन है C drive backslash users Dell desktop, यो यसरी दिनु पर्यो है, फुल पाथ दिनुपर्छ। यदि HTML file र इमेज फाइल पनि सँगै छ भने चाहिँ पाथहरू स्पेसिफाई गर्नु पर्दैन है। त्यो कारणले गर्दाखेरि अहिले यो इमेजलाई हामी युज गरिदिउँ है। यो इमेजलाई चाहिँ img src equals to dot JPG है, JPEG होइन JPG मात्र युज गर्ने यसमा चाहिँ। अनि विथ र हाइटको कुरा गरेको छ, normally width equals to width कति भनेको छ यसले भन्दाखेरि क्वेसनमा विथ 400 पिक्सल, 400 400 अनि हाइट 300 भनेको छ है। यति भइसकेपछि यो इमेज पनि इन्सर्ट भयो है। अब 2 नम्बरको लागि हामीले इमेज पनि राख्यौँ। अब यो डिफल्टमा लेफ्ट साइडमा अलाइन भएको हुन्छ यो चाहिँ। अनि 3 नम्बरको अब हेर्दाखेरि display following text below the image, इमेजभन्दा तल है यो टेक्स्ट देखाउनु पऱ्यो कम्प्युटर जेनेरेसन भनेर फर्स्टदेखि फिफ्थ, यो चाहिँ लिस्ट छ, unorder list, UL tag use गर्नु पऱ्यो यसको लागि चाहिँ, डिस्क टाइपको छ यो। र यहाँ चाहिँ हामी अब बिलो भन्ने बित्तिकै फेरि बिआर लाइन ब्रेक गर्नु पऱ्यो हामीले। यहाँ गइसके पछाडि देखाउनु पर्ने के भन्दाखेरि कम्प्युटर जेनेरेसन है, सिधै टाइप गर्दा हुन्छ कम्प्युटर जेनेरेसन भनेर, या त पी युज गरेर पी ट्यागमा प्याराग्राफ ट्याग पी ट्यागमा गर्दा पनि भयो अथवा हेडिङहरू केहीमा दिँदा पनि हुन्छ। नर्मली सिधै लेखिदिँदा नि केही फरक परेन जेनेरेसन। अब यसको तल फेरि लाइन ब्रेक गरौँ हामी, तल चाहिँ अब अनअर्डर लिस्ट देखाउनु पऱ्यो हामीले चाहिँ है, युएल ट्याग युज गर्नु पऱ्यो यहाँ चाहिँ, यो बुलेट हो एक्चुली, बुलेट भएको कारणले गर्दाखेरि। र यहाँ गएर युएल अनअर्डर लिस्ट भयो, अनि युएल भित्र एलआई युज गर्नु पऱ्यो हामीले लिस्ट गर्नलाई चाहिँ, एलआई फर्स्ट। अब यसको टाइप पनि स्पेसिफाई गर्न सक्छौँ हामी यहाँ है, युएलको टाइप इक्वल्स टु डिस्क हुन्छ हैन, सर्कल हुन्छ, स्क्वायर हुन्छ। अब यसको लागि चाहिँ डिफल्टमा केही राख्नु भएन भने पनि यो चाहिँ यो अहिले जस्तो देखिरहेको छ यहाँ त्यही टाइपको आउँछ। टाइप स्पेसिफाई नगर्दा पनि यसले खासै हामीलाई अहिलेको लागि चाहिँ फरक पार्दैन यसले। र यसलाई लिस्ट क्लोज गरौँ, अर्को लिस्ट यसलाई सेकेन्ड, यसलाई क्लोज, अर्को लिस्ट यसलाई थर्ड, यसलाई क्लोज, अर्को लिस्ट यसलाई फोर्थ, यसलाई फिफ्थ, यसलाई क्लोज गरौँ है। यति भइसकेपछि यहाँ तल गएर हामी युएल पनि क्लोज गरिदिउँ। युएल अनअर्डर लिस्ट यहाँबाट सुरु भयो। पाँचवटा लिस्टलाई हामीले लिस्टिङ गऱ्यौँ यहाँनिर, first second third fourth fifth. र यो टाइप चाहिँ यो डिफल्ट टाइपमा यही आउने भएको हुनाले हामीले चाहिँ यहाँनिर स्पेसिफाई गरेनौँ। युएललाई यहाँ आएर क्लोज गरिदिउँ। 1 नम्बरको यो भयो स्क्रोलिङ टेक्स्टको लागि, यो भयो इमेज इन्सर्ट गर्नको लागि, height 400 sorry width 400 height 300 हामीले यहाँ गरेको छौँ। लाइन ब्रेकिङको लागि बिआर 3 ठाउँमा युज गऱ्यौँ है। आइएमजी एसआरसी यो सोर्सको लागि भयो, इमेजको सोर्स, र मार्क्युलाई स्क्रोल गर्ने हुनाले बिहेभियरमा स्क्रोल राख्थ्यौँ हामीले है। यति भइसके पछाडि एकचोटि हामी यसलाई चाहिँ सेभ गरेर यसलाई चाहिँ रन गरी हेरौँ आउटपुट कस्तो आउँछ है, हामीले खोजेको जस्तो आउटपुट आयो कि आएन। जस्तै यसलाई चाहिँ हामीले यो फोल्डरभित्र राखेका छौँ, यो इमेजलाई पनि यही फोल्डरभित्र लगिदिउँ है। एउटै ठाउँमा भयो भने चाहिँ हामीले स्पेसिफाई गरिराख्नु नपर्ने भएको कारणले यो गरेको खास चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ HTML 12345 6.html भनेर आइसकेको छ। यसलाई रन गरौँ एकचोटि। ल, यसले चाहिँ सबै टेक्स्ट हिँडाइदिएको छ टोटल है, टेक्स्टदेखि लिएर इमेजसम्म सबै हिँडाइदियो। अब यो चाहिँ किन यस्तो भइरहेछ भन्दाखेरि चाहिँ मार्कीलाई हामीले क्लोज गर्न बिर्सेको हुनुपर्छ। Let's see आउनुपर्ने र यो हामीले खोजे जस्तै आउटपुट आइसकेको छ। यहाँ चाहिँ डिजायर आउटपुट आइसकेको छ है। माथि टेक्स्ट स्क्रोलिङ भइरहेको छ, इमेज र इमेजको मुनि टेक्स्ट, यो चाहिँ बुलेटमा यसरी आइसकेको छ। र यो थियो हाम्रो चाहिँ sample set solution HTML sample set 1 को HTML को सल्युसन थियो ई नम्बरको क्वेसन स्याम्पल सेट 1 बाट है। यो क्वेसनको लागि यति नै गरेँ हामीले। र यो चाहिँ 3 मार्क्स क्यारी गर्ने भएकोले यसलाई त्यति धेरै मेहनत पनि नगरौँ, यो यति चाहिँ हामीले गरिहाल्यौँ। यति हुँदाखेरि 3 मार्क्स सेक्योर हुन्छ भन्दा हुन्छ। र यति भइसके पछाडि पोजिटिभ भाइब्स च्यानल हेर्दै गर्नुहोला र हाम्रो अरू नयाँ भिडियोहरू पनि आउँदै गर्नेछन्। यहाँ हामीले पब्लिस गरेका वर्डका भिडियोहरू छन् है, कम्प्युटर अपरेटरलाई र टेक्निकल फिल्डको मान्छेहरूलाई चाहिँ युज हुने भिडियोहरू जस्तै छ। यहाँ चाहिँ हामीले प्रीति टु युनिकोड कन्भर्सनको पनि छ, वर्डमा आउने प्रब्लमहरू युनिकोडहरूको बारेमा पनि भिडियो बनाएको छौँ है।
र यो भिडियोहरू पनि हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनहरू पनि चेक गर्दै गर्नुहोला र सोसियल मिडियाहरूमा कनेक्ट हुन सक्नुहुन्छ। हाम्रो सोसियल मिडियाको लिङ्क्सहरू चाहिँ डिस्क्रिप्सनमा मैले दिइदिएको छु र keep watching, like and subscribe, comment in our channel भन्न चाहन्छु। र यो भिडियोमा यति नै, हवस् त, thank you so much.